नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको सन्दर्भमा धेरै विषयहरू उठान भएका छन्। जारी चीन भ्रमणमा भएका विषय उठानमा विशेष गरी बीआरआई को सन्दर्भ निकै पेचिलो बन्यो। बीआरआई को सन्दर्भमा के हुन्छ भनेर आम मानिसहरूले चासो राखेका थिए भने राजनीतिक विषयमा पनि यो विषय निकै तरङ्गित भएको थियो। बीआरआई को हस्ताक्षर हुन्छ कि हुँदैन, बीआरआई अन्तर्गत हस्ताक्षर हुन्छ कि हुँदैन र भए पछाडि राजनीतिक रूपमा उतार चढाव के हुन सक्छ, मुलुकको सरकारमाथि नै उथल पुथल हुन सक्ने खालका टिप्पणी र विश्लेषण पनि भए। तर बीआरआई को फ्रेमवर्कमा हस्ताक्षर भएको छ र यो हस्ताक्षरसँगै अब चीन र नेपाल बीचको एक किसिमको अनुदान, ऋण, सहायतामा एक किसिमको फड्को मारेको पनि विश्लेषकहरूले त्यो खालको टिप्पणी र विश्लेषण गरेका छन्। यो बीआरआई फ्रेमवर्कभित्र नेपाल छिर्यो, यसको खास अर्थ के हो? यो फ्रेमवर्कको विषयमा पनि विभिन्न तरिकाले तर्क वितर्कहरू भइरहेका छन् कि नेपालले ऋणै लिन नमिल्ने हो अथवा नेपालले चीनसँग ऋण लिँदाखेरि नेपालको आर्थिक अवस्था सकिने हो र नेपाल ऋणमा डुब्ने हो जस्ता तर्कहरू पनि भइरहेका छन्। आज हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, नेपाल चीनको सम्बन्ध र नेपाल चीनको भू राजनीति लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ चीनका लागि पूर्व नेपाली राजदूत डाक्टर महेश मास्के। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आरामै छु।
अब निकै पेचिलो भयो यो बीआरआई को विषय, प्रधानमन्त्रीको चीन भ्रमण र चीन भ्रमणका क्रममा बीआरआई को सन्दर्भ के हुन्छ, बीआरआईमा हस्ताक्षर हुन्छ कि हुँदैन, धेरैको चासो थियो, आम मानिसको चासो थियो। यो राजनीतिक विषय मात्रै बनेको थिएन कि मानिस अथवा आम मानिसको तहमा समेत यो विषय विश्लेषणको पाटो बन्यो र नेपालले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेको छ र एड फाइनेन्सिङ मोडालिटी भन्ने शब्द राखेर नेपाल चीनको महत्त्वाकांक्षी परियोजनामा प्रवेश गर्यो। यसलाई कुन अर्थमा लिन सकिन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब एकदम संक्षेपमा भन्ने हो भने चाहिँ म यसलाई एउटा सकारात्मक कदमको रूपमा लिन्छु। अब जति बेला हाम्रो प्रधानमन्त्री केपी ओलीजीको टोली भ्रमण गर्ने चीनमा तयारी हुँदै थियो, त्यति बेला चाहिँ धेरै यसबारेमा बहसहरू भए र त्यसको सबभन्दा महत्त्वपूर्ण कुरा के थियो जसको बारेमा हामीलाई चित्त बुझेको थिएन, त्यो भनेको के हो भने उहाँहरूले अनुदान मात्रै लिनुपर्छ भनेर जोड गरिराख्नु भएको थियो नेपाल सरकार, दुइटै पार्टीहरू मिलेर। ऋणहरूमा हामी जानै सक्दैनौँ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूको जोड भयो र त्यस्तै किसिमको फ्रेमवर्क पनि तयार गरेर पठाएको कुराहरू हामीहरूले सुन्यौँ। त्यसमा हाम्रो एउटा रिजर्भेसन भनौँ होइन, एउटा आपत्ति भनौँ चाहिँ के थियो भने यो बीआरआईको जुन फ्रेमवर्कको जुन प्रिन्सिपल छ त्यो नै नेपालले नबुझे जस्तो हुन्छ। त्यो भनेको के हो भने यो चाहिँ पार्टनरसिप इन इन्भेस्टमेन्ट हो होइन, लगानीमा साझेदारी हो। त्यहाँदेखि त्यो कुरालाई बुझेर त्यसभित्र अलिकति अनुदान पनि छ, दुईवटा देशहरूको आर्थिक कमिटमेन्ट पनि हुन्छ र केही लोनहरू, लोनमा पनि कन्सेसन लोन र कमर्सियल लोन होइन, एकदम सहुलियतमा थोरैमा पनि दिने हुन्छ, अलि व्यापारिक लोनहरू जस्तो पनि, यी सबै मोडालिटिजहरू त्यहाँभित्र छन्
बीआरआई को फ्रेमवर्कभित्र
हो। त्यसको जो इन प्रिन्सिपल नै सैद्धान्तिक रूपमै त्यो कुराहरू छ उनीहरूले छुट्याएको होइन।
तर यहाँ चाहिँ यस्तो चर्चा भयो कि बीआरआईलाई आत्मसात गर्ने बित्तिकै अथवा बीआरआई अन्तर्गतको लोन ऋण लिने बित्तिकै मुलुक सकिन्छ, त्यो सम्मको भाष्य स्थापित गरिएको छ यहाँ।
अब त्यो अनफोर्चुनेट हो है।
त्यो त्यस्तै हुन्छ, त्यो हुन्छ।
अब 150 भन्दा बढी देशहरू बीआरआईमा मेम्बर भएर काम गरिरहेको छन् होइन। अहिले अफ्रिकन देशहरूलाई हेर्नुहोस् न, उसको डेभलपमेन्टहरूमा होइन। त्यसकारण अब यस्तो खालको भाष्यहरू निर्माण हुनुमा पत्याउनु पनि आफैमा एउटा अचम्मको कुरा हो। तर म के भन्दै थिएँ भने नि, त्यसरी त्यो कुराहरू
मैले यसलाई कहाँ नै जोड्न खोज्दैछु भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ श्रीलङ्कासँग जोडेर र पाकिस्तानको जुन अहिले अवस्था देखिएको छ, लोनले गर्दाखेरि पाकिस्तान चीनप्रति आश्रित हुनु पर्यो, लोनको कारणले गर्दाखेरि श्रीलङ्का डुब्ने अवस्थामा पुग्यो भनेर यी दुईटा दृष्टान्त राखेर मान्छेले यो बीआरआईमा नेपालमा त्यो बहस गर्छन्।
ओके, यदि हामीले त्यसरी जाने हो भने पहिला कुरा हामीले के कुरा विचार गर्नु पर्यो भने जुन प्रोजेक्ट कस्तो छ, कुन प्रोजेक्टलाई तपाईँ लोन लिँदै हुनुहुन्छ, सामान्य बिजनेसको प्रिन्सिपल पनि हो। जुन चाहिँ परियोजना डुब्ने खालको छ, जसबाट कुनै रिटर्न हुँदैन, त्यसमा तपाईँ लोन लिएर चाहिँ कहाँबाट आर्जन गर्नुहुन्छ र कहाँबाट तिर्नुहुन्छ तपाईँले। त्यसकारण कस्तो प्रोजेक्टमा लिने नलिने भन्ने त त्यो देशको अधिकारको कुरा हो नि। जस्तै नेपालले के भन्नु पर्यो भने मलाई यो प्रोजेक्टमा चाहिँ छैन विश्वास, यसबाट के हुँदैन, म यसमा ऋण लिन्न भन्न पाउँछ नि त, होइन? तर एउटा यस्तो खालको सम्भावना भएको प्रोजेक्टहरू छ जहाँनिर चाहिँ उसलाई रिसोर्स चाहियो है, हामीलाई चाहिँ लोनहरू चाहियो, तर एकदम त्यसलाई कन्सेसन लोनमा दिनुहोस् भनेर सहयोगी मित्रहरूसँग हामीलाई थोरैमा होइन, निर्ब्याजी अथवा चाहिँ एकदम कम ब्याज दरमा दिनु पर्यो भनेर पनि त भन्छौँ नि हामी, होइन? हो, त्यस्तो खालको कुरा हो यो बीआरआईको कुरा चाहिँ अहिले नेपालले भन्न सक्ने। र नेपाल जस्तो चाहिँ अब मित्र सहयोग चाहिने खालको मुलुकहरूलाई चीनले एकदम कम ब्याज दरहरूमा पनि दिएको छ, होइन? त्यसकारण त्यो भाष्य जसरी यहाँ स्थापित भयो त्यसले चाहिँ कस्तो किसिमले देखियो भने चीनले पनि त्यसरी नै रिड गर्यो होला जस्तो लाग्छ मलाई, उसलाई पनि त्यस्तै इम्प्रेसन भयो होला लाग्छ कि नेपाल चाहिँ बीआरआईमा जानै चाहेन जस्तो खालको स्थिति उत्पन्न भयो होला। किनभने जुन कुरा उसले गर्नै सक्दैन, अनुदान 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 मात्रै भनेर ऊ जानै सक्दैन, उसले त्यत्रो 150 भन्दा बढी देशहरूसँगको जुन प्रिन्सिपलमा उसले काम गरिरहेछ त्यो प्रिन्सिपललाई उसले त्यसरी चेन्ज गर्नै सक्दैन भने जबरजस्ती त्यहाँ दबाब दिनु भनेको चाहिँ परोक्ष रूपले नेपाल बीआरआईमा सहभागी हुन नचाहेको हो कि भन्ने चीनलाई पर्न सक्थ्यो, परि पनि रहेको थियो होला, होइन?
किनकि यही भ्रमणको क्रममा हस्ताक्षर नहुने भयो भन्ने समाचार पनि आयो।
जस्तै मङ्गलबारको बिहानसम्ममा हामी भन्नुहोस् न, तपाईँको हामी एकदम उत्सुकता साथ प्रतीक्षा गरिरहेका थियौँ कि जोइन्ट स्टेटमेन्टमा के आउँछ। यदि साइनै भएन, साइन भएन भन्ने कुराहरू त हल्ला आइरहेको थियो, होइन? त्यो जोइन्ट स्टेटमेन्टमा के आउँछ त भन्ने कुरा आउँदा जोइन्ट स्टेटमेन्टमा अब यो फ्रेमवर्कमा को एमओयुमा साइन गर्ने छिटै भन्ने खालको मात्रै कुराहरू आयो त्यहाँ, होइन? त्यसको अर्थ के हो भने साइन त भएन, नहुने भयो भन्ने खालको कुरा भएपछि अनि उहाँको भिजिटलाई कतिको उपलब्धिमूलक भन्ने त जुन कुरा चाहिँ सबभन्दा क्रुसियल थियो त्यो कुराहरूमा चाहिँ अनि के भयो त्यसको पछाडि किन भएन भन्ने खालको चासो त नेपालमा हुने स्वाभाविक भयो, होइन?
भएन।
त त्यसकै केही समयपछि अनि हामीहरूले के थाहा पायौँ भन्दाखेरि होइन यो भयो रे र एउटा बिचको बाटो निकाल्यो त्यसमा भनेर कुराहरू आए। अनि त्यो नेगोसिएसन नै एउटा मलाई लाग्छ इन्ट्रेस्टिङ पार्ट हो यो होल स्टोरीको कि कसरी त्यो उहाँहरू एउटा बिचको बाटोमा पुग्नुभयो भने जुन चाहिँ मलाई लाग्छ सकारात्मक छ नेपालको लागि
Technical support and aid financing modality भन्ने जुन शब्द प्रयोग गरिएको छ, राखिएको छ, बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भनिएको छ, यो अर्थ चाहिँ के हो?
हो।
ऋण वा अनुदान या दुवै?
अब
अनि यही शब्दमा बहस भइरहेछ।
हो, यसको के भयो भन्दा मैले सुनेको जब त्यो उसलाई ट्युजडे उहाँहरूको छलफल सुरु हुने कुरा थियो, होइन? अनि ट्युजडेको बिहान मात्रै त्यो आयो कि चिनिया पक्षबाट त्यो हेरिसकेपछि यसमा चाहिँ यो ग्रान्ट होइन, त्यसमा चाहिँ इन्भेस्टमेन्ट हुनुपर्छ भनेर चिनिया पक्षले त्यो राखिदियो। जुन हामीले बारम्बार भनिरहेको छौँ बीआरआईको यो चाहिँ पार्टनरसिप इन इन्भेस्टमेन्ट हो, होइन? लगानी इन इन्भेस्टमेन्ट, लगानीमा साझेदारीको उनीहरूको प्रिन्सिपल हो।
पार्टनरसिप इन इन्भेस्टमेन्ट।
उनीहरूले त्यही इन्भेस्टमेन्ट भन्ने शब्द चाहिँ उनीहरूले लेखेर पठाए ग्रान्टको बदलामा भन्ने खालको कुरा आएपछि नेपाली पक्षलाई चाहिँ धेरै गाह्रो परेको स्थिति देखिन्छ। त्यही कुरा नै उनीहरूले बदल्न चाहेको थिए, होइन? अब इन्भेस्टमेन्ट भनेपछि त फेरि लोनहरूको प्रक्रिया धेरै उसमा जानुपर्छ भन्ने थियो। अनि पछि नेपाली पक्षबाटै यो एड फाइनेन्सिङ, होइन, एड एन्ड टेक्निकल फाइनेन्सिङ भन्ने शब्दहरू चाहिँ त्यहाँ प्रस्ताव गरियो भन्ने सुने मैले, है। त्यो एउटा बिचको बाटो थियो, किनभने एड फाइनेन्सिङ भने चाहिँ यी सबै त्यसमा ग्रान्ट पनि हुन्छ, त्यसमा लोन पनि हुन्छ, त्यसमा चाहिँ देशहरूले आफूले कन्ट्रिब्युट गर्नुपर्ने आफ्नो हिस्सेदारी पनि हुन्छ, होइन, कति राख्ने भन्ने। तर त्यसको एउटा फाइदा चाहिँ के हो भने त्यो एड भनिसकेपछि जति लोन लिन्छ त्यो लोनको कन्सेसनल रेट चाहिँ एकदम सहुलियत दरमा ब्याज दर हो।
पछि सहुलियतपूर्ण ऋण हुन्छ।
यो अहिले मैले बुझेको चाहिँ के हो भने अब यो एड फाइनेन्सिङमा चीन राजी हुनु भनेको उसले कमर्सियल लोनको लागि क्लेम गर्दैन, उसले कन्सेसनल लोनमा चाहिँ त्यहाँ कति लिने भन्ने कुराको छलफल हुनसक्छ,
महँगो ऋणमा दबाब दिँदैन, सहुलियतपूर्ण ऋणमा सम्झौता भयो।
दिँदैन हुन्छ। अब त्यो सहुलियतपूर्ण ऋणहरूको उदाहरणहरू पनि छ, जस्तै अब घानाको भनौँ होइन,
भनेपछि अन्य देशमा यसको दृष्टान्त के छ?
धेरै दृष्टान्तहरू छन्। अब 0.3%मा दिएको हामीलाई थाहा छ होइन, त्यो त एकदमै कम हो नि, नेग्लिजिबल जस्तो हो नि,
हामीले लिने जुन एडिबी, वर्ल्ड ब्याङ्कभन्दा त धेरै कम नै भयो।
अलि अलि कम हो, उनीहरूले पनि 1% होइन यस्तोहरूमा गर्छन्। सो त्यो कुरा नेगोसिएसनको कुरा हो क्या। र त्यो कुरा चाहिँ के भने यो यत्रो कुरा कसरत नगरिकन पनि चीनसँग डायलग गर्न सकिन्थ्यो भन्ने चाहिँ हाम्रो कुरा थियो। यदि हामीले उहाँहरूको प्रिन्सिपललाई सम्मान गरेरै, तर उहाँहरूलाई के भन्नु पर्थ्यो भने जुन कुरा अहिले भन्यो नि त नेपालले, हामी यसरी धेरै कमर्सियल लोनको इन्ट्रेस्टहरू लिन सक्दैनौँ, हामीलाई बढी अनुदान पनि चाहिन्छ, हामीले तपाईँहरूको कुराहरू पनि बुझ्छौँ, हामी लोन लिन तयार छौँ, तर त्यस्तो प्रोजेक्टमा जसबाट हामीलाई चाहिँ रिटर्न हुन्छ, अनि त्यो लोन भनेको चाहिँ एकदमै कम पर्सेन्टमा अरू देशहरू तपाईँहरूले जसलाई एकदमै कमहरूमा दिनुभएको छ त्यस्तै हामीलाई पनि दिनुहोस् भनेर गरेको भए यत्रो बखेडा हुने स्थितिहरू हुँदैन थियो मेरो विचार। तर जे भए पनि यतिसम्म अगाडि आयो र एउटा एड फाइनेन्सिङ भन्ने कुराले नेपालको पनि चित्त बुझेको देखियो, दुइटै पार्टीहरूले सहमत गरेर नै गरेका छन् त्यो। त्यसैले अब चाहिँ बीआरआईमा जुन सहभागी नहोला कि त होइन, अब यस्तै खालको अत्तो थाप्ने भन्छ नि, त्यो अत्तो थापेको जस्तो देखेर
भनेपछि हामी अब पूर्ण रूपमा बीआरआईमा प्रवेश गऱ्यौँ।
गऱ्यौँ। अब यतिको कुरा गरिसकेपछि पनि यदि नेपाल फेरि ब्याक हुन्छ भने नेपालको अन्तर्राष्ट्रिय इज्जत कहाँ रहन्छ? चीनसँगको हाम्रो एउटा दुईवटा सोभरिन नेसनको बिचमा कुरा गरेकोमा होइन, यसरी भइसकेपछि फेरि अर्को अत्तो थाप्ने कुराहरू त आउँदैन होला। त्यस कारण यसमा त जानुपर्छ। यत्रो अब भने नि सारा संसारको देश चीनसँग सहकार्य गर्न खोजिरहेछ होइन, ट्रेड पार्टनरसिपहरू, उसको इकोनोमिक आफ्नै इकोनोमिक युरोपहरू त्यसरी नै आएर त्यत्रो सम्पन्न देश मुलुक भन्छौँ, उनीहरूलाई चीन चाहिएको छ। हामी यहीँ छिमेकमा भएको सँग जो चाहिँ केही वर्षपछि ऊ फर्स्ट पावर हुनसक्छ इकोनोमिक, होइन, आर्थिक रूपले चाहिँ महाशक्ति हुनसक्छ, सेकेन्ड त भइ नै सक्यो होइन भने त्यस्तोसँग हामीले उसले यसरी गरौँ न भनिरहेको छ।
महाशक्ति राष्ट्र बन्दैछ, सेकेन्ड त अहिले पनि छ। अनि
र उसँग अर्को पनि कुरा छ, अहिले खालि बेल्ट एन्ड रोडको मात्रै होइन, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको पनि चीनसँग एउटा ट्विन इन्जिन जस्तो चाहिँ आइरहेछन् तिनीहरू है, एउटा बेल्ट अर्को चाहिँ डेभलपमेन्टमै यो बीआरआई चाहिँ बढी इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चरल कन्स्ट्रक्सनसँग जुडेको प्रोजेक्टहरू भयो, कनेक्टिभिटीहरूको बढी भयो होइन, त्यो कनेक्टिभिटीहरू पनि डेभलपमेन्टकै लागि थियो।
बीआरआई जस्तै अर्को आयोजना पनि सँगै आइरहेछ विकासमै।
त्यस कारण 2021मा प्रेसिडेन्ट सी जिनपिङले यो युएनकै फोरमहरूमा चाहिँ यो ग्लोबल डेभलपमेन्ट इन्डेक्स भन्ने, इन्डेक्स भन्ने इनिसिएटिभ होइन, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भन्ने त्यो मुभ गरियो। त्यो कसलाई टार्गेट गरियो त्यो भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट गोल एसडिजी जुन चाहिँ 2030मा हामीहरूले मिट गर्नुपर्ने, त्यसलाई मध्यनजर राखेर चाहिँ यो कुराहरू आयो होइन। त्यसकारण यो डेभलपमेन्ट एक्टिभिटिजले हामीलाई एसडिजी गोल मिट गर्नको लागि सहयोग हुन्छ भनेर चीन त्यो ढङ्गले एकदम बलियो किसिमले आयो। र अहिले मलाई एउटा के खुसी लागेको छ भने त्यहाँ जानुभन्दा अगाडि पनि पाँच वर्षको 2024 to 2029 को डेभलपमेन्ट प्लान हाम्रो क्याबिनेटले एप्रुभ गरेको छ चाइनासँगकोमा होइन। र त्यही कुरा चाहिँ हामीले यहाँ 9वटा बुँदामा चाहिँ को पाँचौँमा पनि हामी के देख्छौँ भने एमओयु अन डेभलपमेन्ट प्लान भनेर लेखाएको छ। तपाईँले मार्क गर्नुभएको छ कि छैन, जुन 9वटामा साइन गरेकोमा पाँचौँ नम्बरमा एमओयु अन डेभलपमेन्ट प्लान भनेपछि पहिला पहिला एडिबीहरूको पनि त्यस्तै हुन्थ्यो, 5 वर्षको प्लान उनीहरूले पनि 24 to 29 गरेको छ। चीनसँगको डेभलपमेन्ट प्लानमा पनि नेपालले हस्ताक्षर गरेको छ। त्यो चिज चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण बीआरआई र यो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभलाई चाहिँ सँगसँगै नेपालले हो हो हो
विकास योजना सम्बन्धी समझदारी, आर्थिक तथा प्राविधिक सहयोग, नगद सहयोग लगायतका विषयहरू छन्।
हो। त्यस कारण त्यो चाहिँ भयो। उसले अब फाइनेन्सियल कोअपरेसनमा पनि साइन गरेको छ नेपालले, तर यो विकासको जुन छ नि 5 वर्षको हो, त्यसमा गरेको हुनाले अहिले अब हामीलाई बेल्ट एन्ड रोड इनिसिएटिभ र यो विकास पहल भनौँ न होइन, त्यसमा चाहिँ हामीले साझेदारी गरेर जाँदाखेरि नेपाललाई चीनसँग काम गर्न धेरै सजिलो हुन्छ।
अब हामीले एमसिसी पनि आत्मसात गरेका छौँ, अब त्यसलाई अनुदान भनिएको छ।
मैले चाहिँ गरेको छैन है।
नेपालले, यो मुलुकले चाहिँ गरेको छ, यसमा पनि राजनीति भइरहेछ।
हजुर,
यो एमसिसी र बीआरआई दुई शक्तिशाली राष्ट्रहरूको यो महत्त्वाकांक्षी विश्व परियोजनाको अब एमसिसी सैन्यसँग जोडिएको भनिएको छ, बीआरआई आर्थिकसँग जोडिएको भनिएको छ। कुन चाहिँ डरलाग्दो?
डरलाग्दो यो प्रश्न सोधाइ नै तपाईँको अलिकति प्रोभोकेटिभ छ होइन। अब त्यसरी हामीले यो दुइटै चाहिँ नेपालको लागि, नेपालको आर्थिक विकासको लागि आएको भनेर नै भनेको छ होइन। अनि त्यसरी हेर्दाखेरि चाहिँ बीआरआईमा त्यस्ता क्लजहरू छैनन् होइन, त्यस्ता बुदाहरू छैनन् जसले गर्दाखेरि न त त्यसले सैन्य शक्तिसँग रणनीतिसँग जोड्छ इन्डो पेसिफिकहरू जस्तो होइन, न चाहिँ त्यसको जुन चाहिँ जब बीआरआईमा साइन गरिन्छ त्यसका क्लजहरू जस्तो एमसिसीको कम्प्याक्ट भन्छ, एमसिसी एग्रिमेन्टमा यति धेरै क्लजहरू छन् जसले के भन्छ भने यदि कुनै कन्फ्लिक्ट भयो नेपालमा काम गर्दाखेरि होइन, कुरा मिलेन भने चाहिँ नेपालको लजहरू होइन कि ऐन कानुन होइन कि अमेरिकाको चाहिँ लागू हुन्छ भन्ने खालको कुरा गर्छ होइन।
नेपालको कानुन आकर्षित नहुन सक्छ, कानुन
त्यसैमा सबभन्दा ठुलो चाहिँ नेपालीहरूलाई चित्त नबुझेको कुरा त्यो एमसिसीको बारेमा। ग्रान्ट त आउँछ ठिकै छ, अब एउटा ठिकै एमाउन्टको ग्रान्ट हो, धेरै ठुलो ग्रान्ट हो पनि भन्नु पर्दैन त्यसलाई
जति चर्चा भयो त्यो चर्चा अनुसारको अनुदान पनि होइन, जति राजनीति भयो।
होइन त्यो। तर के भने त्यो अब त्यो ग्रान्टमा हेर्नुहोस् न, नेपालले अब 500 मिलियन ग्रान्ट भनेर अमेरिकाले दिएको छ होइन। अब नेपालले कति हालेको छ त्यसमा भन्दाखेरि 197 मिलियन, अलमोस्ट 40% नेपालले हालेको छ। अब अमेरिकाको पर क्यापिटा इन्कम अथवा टोटल जिडिपी हेर्नुहोस् होइन, उसको कति धेरै छ, नेपालको कत्रो छ। नेपालले 197 हाल्छ त्यहाँ ग्रान्ट होइन, अनुपातमा 40%।
झन्डै 40% नेपालको पनि सहभागिता छ।
अहिलेसम्म एमसिसीमा गरेका जति पनि मुलुकहरूले एमसिसी ग्रान्टहरू लिएका छन् त्यसमा सबभन्दा बढी कन्ट्रिब्युट गर्ने नै नेपाल, अरू देशहरूको तुलनामा 197 मिलियन भनेको चाहिँ त्यो कम एमाउन्ट होइन। अनि त्यसको अर्को सबभन्दा बढी नेपालले दिइरहेछ है एमसिसीमा साझेदारीमा।
सबभन्दा बढी नेपाल दिइरहेछ एमसिसीमा, साझेदारीमा सबभन्दा बढी लगानी नेपालले गरिरहेछ।
यस्तो साझेदारीमा जस्तै भनौँ न, मानिलिउँ अफ्रिकाको कुनै देशसँग एमसिसीले गर्यो होइन, त्यो अफ्रिकन देशले कति हाल्छ त, 500 मिलियन डलर उसले हाल्यो भने त्यो देशले कति हाल्छ त भन्ने खालको कुरासँग नेपालको तुलना गरिन्छ क्या। त्यसकारण त्यस्तोभरि संसारभरिमा जति देशहरूले हाले त्यसमा चाहिँ नेपालको सबभन्दा बढी अहिलेसम्म हिस्ट्रीमा एमसिसीको कि 197 मिलियन डलर भनेको चान्चुने रकम होइन। र त्यसमा एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने इकोनोमिस्टहरूले बारम्बार भनिरहेछन् कि यो 4 गुणा महँगो छ यो एमसिसीको यो जुन खालको इम्प्लिमेन्टेसनहरू छ यसको सबै कस्टिङहरू, त्यसैले 4 गुणा सस्तोमा यो बनाउन सकिन्थ्यो। अहिले जुन खालको 315 किलोमिटरको चाहिँ ट्रान्समिसन लाइन छ त्यो भनेको के हो भने 140 to 150 मिलियनमा यो बन्थ्यो नेपालले बनाएको भए। अब नेपालले 197 मिलियन आफैले आफ्नै पकेटबाट तिर्दैछ,
आफ्नै पैसा हालेको छ आफ्नै विकासको लागि।
नेपालले नै बनाए भइहाल्थ्यो नि यो, किन यो ग्रान्ट लिएर यत्रो खालको ब्यागेज होइन, हामीलाई चाहिँ नेपालको सोभरेन्टीमा क्वेसनहरू उठ्ने होइन है, यस्तो यस्तो खालको कुराहरूमा किन नेपाल जानु परेको भन्ने क्वेसन त्यहाँ उठेको छ होइन।
यत्रो चर्चा, यत्रो विवाद, यत्रो सडक आन्दोलन, राष्ट्रियतामाथि प्रश्न उठ्यो।
अब अर्को यसको अप्ठ्यारो कुरा भनेको यो यदि उनको तपाईँको एमसिसीको वेबसाइटहरूमा हेर्नुभयो भने तपाईँहरूले त्यो उसमा इन्टरनेटमा त्यहाँ काउन्टर राखेको छ। अब अहिले 3 वर्ष 9 महिना मात्रै बाँकी छ होइन, कति दिन कति सेकेन्डसम्म त्यहाँ काउन्ट हुन्छ। त्यो ठ्याक्कै त्यो सुरु भएकोदेखि जुन चाहिँ अगस्तको 30मा भयो जस्तो लाग्छ मलाई, अगस्त 30, 2023मा होइन, त्यति बेलादेखिको त्यो काउन्टर सुरु भयो, दिन गिन्ती भन्छ नि
दिन गल्ती सुरु भइसकेको छ कार्यान्वयनको।
सुरु भयो त्यो। त्यो 5 वर्षभित्रमा ठ्याक्कै सिधाइसक्नुपर्छ त्यो होइन, सिद्धिएन भने पैसा फर्काउनुपर्छ।
सिद्धिएन भने के हुन्छ? त्यो सम्भव देख्नुहुन्छ तपाईँ?
कहाँ सम्भव? त्यही त नेपाललाई कति अप्ठ्यारो स्थितिहरू हो क्या त्यो कि
भनेपछि एमसिसी 5 वर्षभित्रका आयोजनाहरू कम्प्लिट भएन भने एमसिसी फर्किन्छ।
कम्प्लिट भएन भने
त्यसपछि त्यो आयोजना के हुन्छ?
फर्किन्छ मात्रै होइन, त्यस बेला जति अमेरिकाले त्यसको लागि दिँदै आएको हुन्छ नि त्यो त फेज इन्स्टलमेन्टमा आउँछ नि त, यति काम गरियो यति दिन्छु भन्छ, यति काम गरियो यति दिन्छु भन्छ, त्यो दिएको पैसाहरू उसले फिर्ता लैजान सक्छ। कम्प्याक्टको क्लज त्यस्तो छ होइन। अनि कुनै पनि बेलामा चाहिँ यो कम्प्याक्ट विदाउट कज पनि होइन, बिना कुनै कारण, बिना कुनै कारण देखाइकन यसलाई क्लोज गरिदिन सक्छ है।
बिना शर्त, बिना कारण पनि सक्छ एकपक्षीय।
अनि बिचमा गएर नेपालले के गर्ने, त्यो फतरा फतरा पर्ने स्थितिहरू पनि हुनसक्छ होइन। यी तमाम कुराहरू छन् जसले गर्दाखेरि एमसिसीको लाई त्यति आकर्षक बनाउँदैन होइन।
तर बीआरआई
तर सबभन्दा ठुलो त्यसको नपच्ने कुरा भनेकै के हो भन्दाखेरि भने हाम्रो देशको कानुनहरूभन्दा माथि रहेर होइन एउटा एड प्रोजेक्ट, एउटा ग्रान्ट प्रोजेक्ट भन्ने कुराहरू चाहिँ कसरी आउँछ र कसरी हामी स्वीकार गर्न सक्छौँ भन्ने नै
नेपालको संसदले पनि त 12 बुँदे सङ्कल्प प्रस्ताव पास गरेको छ नि त।
हो। त्यहाँनिर त्यसैले के हो भने त्यो गर्न यति गाह्रो भयो नेपाललाई कि उसले चाहिँ 17 बुँदे क्वेसन सोध्यो पहिला फिनान्स मिनिस्ट्रीले होइन एमसिसीलाई, त्यसको जवाबबाट पनि कुनै सन्तुष्टि भएन।
हो, भएन।
अनि यो 12 पोइन्ट इन्टरप्रेटिभ डिक्लेरेसन भनेर त्यसको आधारमा हाम्रो पार्लियामेन्टले त्यसलाई पास गरेको, यो कम्प्याक्टको क्लज लागू हुँदैन, हाम्रो कुरा लागू हुन्छ, अब मात्रै हामी एमसिसी गर्छौँ भनेर भनेको छ।
त्यो चाहिँ हाम्रो कुरा भयो, त्यो उसले बोलेको छैन,
त्यो चाहिँ हाम्रो कुरा, तर उता उसले बोलेको बोल्नु त भर्बली त बोलेको, तर लिखित रूपमा यसमा कुराहरू आएको छैन।
लिखित रूपमा बोलेको छैन।
त्यसैले इन्टरप्रेटिभ डिक्लेरेसनको कुनै कानुनी हैसियत छ जस्तो देखिँदैन। अनि यस्तो अप्ठ्यारो स्थितिमा छौँ होइन। त्यसैले तपाईँले बीआरआई सोध्नुभयो,
अब त्यस एमसिसीको तुलनामा बीआरआई अब
अब बीआरआईको म एउटा क्लज तपाईँलाई पढेर सुनाइदिन्छु है।
ल भन्नुहोस् त।
यो 2016मा म राजदूत हुँदाखेरि केपी ओलीजीकै होइन, त्यति बेला एउटा हिस्टोरिक समझदारी भयो, त्यो 16 पोइन्ट जोइन्ट स्टेटमेन्ट, त्यति बेला अब ट्रान्जिटहरूको पेट्रोलियमहरूको अनेक कुराहरू थियो नि होइन, तपाईँहरूलाई याद छ होला। त्यति बेला चाहिँ यो जोइन्ट स्टेटमेन्ट हाम्रो आएको छ है, 16 बुँदे जोइन्ट स्टेटमेन्ट हो जस्तो लाग्छ मलाई। अनि त्यसको पाँचौँ बुँदामा के भन्छ भने both sides exchange views on facilitating Chinese investment in key areas including infrastructures by encouraging the Chinese investment in Nepal as per the laws and regulations of Nepal.
नेपालको कानुन अनुसार बीआरआई कार्यान्वयन हुन्छ, नेपालको कानुन अनुसार।
यहाँ हामीले यो रिटर्न रूपमा खोला, हामी अरू अरूको कानुनहरू हामीलाई चाहिएको छैन है, हामी आफ्नो कानुन अनुसार गर्न चाहन्छौँ, हामीले क्लियरली भनेको छौँ। त्यसकारण यदि बीआरआईमा पनि तपाईँ एमसिसीको जस्तो क्लजहरू भयो भने हामीलाई सित्तैमा दिन्छ, अनुदानमा दिन्छ भने पनि हामी लिन्छौँ, हाम्रो सोभरेनिटीलाई च्यालेन्ज गर्ने कुराहरूमा त्यस्तो भयो क्या एमसिसीको कुरो चाहिँ।
तर बीआरआई चाहिँ त्यस्तो होइन, होइन।
त्यो बीआरआई त्यस्तो होइन, बीआरआईमा यसरी लेखिएको पनि छ, हामीहरू त्यो लिनु पनि हुँदैन त्यसरी होइन। हामीले त एउटा आर्थिक सहयोगको लागि नेपालको इकोनोमिक डेभलपमेन्ट होस् भनेर पो सहकार्य गर्ने हो। हामीलाई अनेक किसिमको चाहिँ त्यहाँ पोलिटिकल ब्यागेजहरू होइन, हामीमाथि थोपरिने खालको कुराहरू हामीले किन स्वीकार गर्ने? हामीलाई अस्वीकार गर्ने राइट त छ नि,
कसैको रणनीतिभित्र हामी किन साझेदारी बन्ने?
किन जाने? हजुर
भनेपछि अब यो बीआरआईले पनि चिनिया रणनीतिभित्र हामी साझेदारी गर्नुपर्छ भन्ने बाध्यात्मक अवस्था छैन।
छैन, छैन, पटक्कै छैन। यो बीआरआई चाहिँ यो जुन किसिमको सिधा एउटा सेक्युरिटीसँग जोडेर जस्तै इन्डो पेसिफिकहरूको छ होइन, मिलिट्रीहरूको, उनीहरूले त सिधै भन्ने कुन कुन देशहरूलाई उनीहरूले कन्टेन्ट गर्नुपर्छ भनेर देशको नामै खुलाएर चाइनाहरू लगायत होइन, उनीहरूको इरानहरू भयो, यस्ता यस्ता नामहरू खुलाएर राखेको, नर्थ कोरिया होइन, को त्यस्तो स्ट्राटेजीहरू छन्। त्यस्तोसँग बीआरआई त्यस्तो हुँदै होइन होइन। त्यसैले यो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र बीआरआईबाट हामी जान सक्छौँ होइन।
बीआरआईको यो फ्रेमवर्कभित्र जुन खालको परियोजना नेपालले राखेको छ, अब हिल्सा सिमकोट सडक, किमाङथाङका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, Kathmandu Hetauda fourway, Amargadhi city hall, Jilong Kerung Rasuwagadhi, Chilime 220 KV सीमापार प्रसारण लाइन, काठमाडौँ उपत्यका प्रसारण लाइन स्तर उन्नति, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak Nepal, दमकमा चीन नेपाल औद्योगिक मित्र पार्क लगायतका विषयहरू छन्। विशेष गरी हाम्रो चासो भनेको रेल। यी आयोजना बन्दाखेरि बीआरआईको फ्रेमवर्कभित्र बन्दाखेरि नेपालको अवस्था के हुन्छ?
यसमा तपाईँले हेर्नुभयो भने 4-5 वटा चाहिँ जस्तै टोखा छरे सुरुङमार्ग, हिल्सा सिमीकोट, किमाथाङका, खाँदबारी, जिलोङ केरुङ सीमापार रेल मार्ग होइन, जिलोङ केरुङ केबी सीमापार प्रसारण लाइन, यिनीहरू चाहिँ यो मल्टी डाइमेन्सनल ट्रान्स हिमालयन होइन कनेक्टिभिटी भनेर जुन भनेको थियो चिनसँगको, योमा आउँछन् जस्तो मलाई लाग्छ। सडकका कुरा छन् होइन, रेलका कुरा छन्, सुरुङबाट पनि सडक मार्गहरूलाई जोड्ने कुरा भए, प्रसारण लाइनबाट त्यो चिनसँग चाहिँ जोडिने कुरा भयो होइन। यी कुराहरू त्यसभित्र पर्ने अत्यन्तै महत्त्वपूर्ण प्रोजेक्ट हुन् भन्ने मलाई लाग्छ। त्यसको कुरा के छ,
यी प्रोजेक्ट कम्प्लिट हुँदाखेरि मुलुकको अवस्था के हुन्छ, मुलुकको मुहार के हुन्छ?
मुलुकको मुहार धेरै नै अहिलेको भन्दा धेरै उज्जवल हुनुपर्ने हो।
आम मान्छे चाहेको चाहिँ यो।
यदि जस्तो म कन्डिसनल छ मेरो यो चाहिँ होइन, यदि नेपालले पनि पठाउने कुरा हुनु पर्यो भने होइन, जस्तै अब ट्रेन आउँछ, हामीले के उताबाट त आउने कुरा हामीलाई थाहा छ, धेरै कुराहरू आउन सक्छ होइन, हामीले यताबाट पठाउने कुरा के हो, त्यो पठाउने कुराहरू पनि हामीले सँगसँगै सोचेनौँ भने हामीलाई ठुलो व्यापार घाटा हुन थाल्छ होइन, हरेक कनेक्टिभिटीको त्यो कुराहरू छ हो।
प्रश्न चाहिँ यहाँनिर छ।
त्यसैले त्यो बेला पनि यो 16 बुँदेमा हामीले त्यो पनि सोचेको थियौँ। अब यसरी कनेक्टिभिटी बढाएपछि त उताबाट सामानहरू आउन सक्ने सम्भावनाहरू बढ्छ होइन, भने यताबाट के पठाउने त भन्ने किसिम गर्नको लागि चाहिँ नेपालको उत्पादन क्षमता बढाउनु पर्यो होइन। केही चाहिँ क्षमता हाम्रो अलरेडी छ, जस्तै तपाईँको यो प्रसारण लाइनको कुराहरू भएको छ। यो भनेको के हो भने हाम्रो हाइड्रो पावर यहाँ उत्पादन गरेर हामी उता पठाउने खालको कुराहरू भयो होइन।
हामी बिजुली उत्पादन गर्न सक्छौँ, गरिरहेका छौँ, पठाउन सक्छौँ, बेच्न सक्छौँ।
त त्यसमा एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यसमा हामीले 400 किलो भोल्टको चाहिँ गरेको थियौँ, 400 को क्षमता ठुलो होइन, धेरै जान सक्ने। यहाँ अहिले 220 केबीमा मात्रै आएछ। अब हो 220 मात्रै झारिएको छ।
220 केबीमा झारिएको छ। यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डको समयमा यसलाई चाहिँ सङ्कुचित गरिएको भनेर आइरहेछ।
हो, त्यो मैले सुनेको चाहिँ चिन होइन, मैले त्यति बेला सुनेको चाहिँ चिनिया पक्षबाट पनि यसलाई तल गरौँ भन्ने खालको कुरा आयो रे होइन।
यसभित्र पनि राजनीति छिरेको छ भनिरहेछन्।
त्यति बेला मलाई कसैले सोद्धाखेरि चाहिँ मैले के भनेको थिएँ भने त्यसो गर्नु राम्रो हुँदैन थियो होइन। जस्तै हेर्नुहोस् न अहिले कस्तो छ भने यदि चिनिया लगानीबाट होइन चिनिया सामानहरू प्रयोग भएर गरेको बिजुली उत्पादन हुन्छ भने पनि त्यो भारतले किन्दिन भनेर जस्तो आइरहेको छ।
त्यति मात्र होइन, चिनिया लगानी त परै जाओस्, चिनिया कामदार मात्रै देख्यो भने पनि हामी त्यो हाइवे किन्दैनौँ, त्यो बिजुली किन्दैनौँ भनेर भारतले भनिरहेछ।
कामदार भनिरहेको छ नि त होइन। त्यो भन्नुको अर्थ के हो भने हाम्रो ठुलो एउटा खरिदकर्ताले त नकिनिदिने भयो।
नकिनिदिने भयो।
अब चिनिया सहयोगमा बनेको हाइड्रो पावर प्रोजेक्टहरूमा हामीलाई चाहिने जति पुगिसकेपछि, नेपालको मार्केटलाई चाहिने पुगेपछि हामीले चिनलाई त बेच्न पाउनु पऱ्यो नि होइन।
पर्यो,
त्यस अर्थमा चाहिँ यसको चाहिँ धेरै महत्त्वपूर्ण छ होइन। तर तपाईँ 220 को मात्रै गर्नुभयो भने त्यति लार्ज स्केलमा त जाँदैन त्यो।
जाँदैन।
त्यस कारण त्यो यो किन यसमा सम्झौताहरू भइरहेछ, यो किन यो सङ्कुचन भइरहेछ, यसलाई त अरू पनि खोल्नुपर्ने, अरू बढाउनु पर्ने।
अब मैले अब राजनीतिक वृत्तमा सुनेको बुझेको मान्छे चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भू राजनीतिको दबावमा परेर
ए
उहाँले 220 केबी प्रसारण लाइनमा झारेको भन्ने चर्चा छ। अझै पनि त्यो चर्चा छ। एमाले वृत्तले के भन्छ?
अनि त्यस्तो भू राजनीति दबाबमा पर्ने हो भने जुन भू राजनीतिले 400 केबीको चाहिँ बनाइरहेछ अर्कोतिर, त्यही दक्षिणतिर अहिले एमसिसीको 400 केबी हो, त्योभन्दा अगाडिको पनि नेपालले बनाएको पनि 400 केबी हो होइन।
बनिरहेछ।
त त्यस्तो किसिमका केबीहरू चाहिँ बनिन्छ दक्षिणतिर जानेमा भने उत्तरतिर जानेमा चाहिँ किन अप्ठ्यारो मान्नु होइन? उत्तरतिर नगरेको भए पो लौ भनेर भन्नु है भने एउटा समान व्यवहार हुनु पऱ्यो नि दुईतिर।
यस्तै शक्तिशाली राष्ट्र चीन, जो आर्थिकदेखि सबैमा चीन अब मुलुकको एक विश्वको एक नम्बर बन्दैछ। नेपाल र चीन बिचको जुन खालको व्यवहार हुनुपर्ने त्यो खालको व्यवहार हामी देख्छौँ। चीन समृद्ध हुँदाखेरि त नेपाल हामी सुन्थ्यौँ नि कुनै बेलामा, चीन र भारत चाहिँ आर्थिक रूपमा सफल भएको बेलामा नेपाल पनि सफल भएको थियो। हामी इतिहास पढ्छौँ नि कुनै समयको। अब दुई मुलुक फेरि सफल हुँदैछन्, शक्तिशाली मुलुक बन्दैछन्, तर नेपाल त फेरि यस्तो हालतमा पुग्दैछ। यो कहाँनिर हाम्रो कमजोरी छ?
मलाई चाहिँ हाम्रो धेरै ठुलो कमजोरी छ। अब एउटा चान्सले भनौँ, एउटा परिबन्धले भनौँ, एउटा विभिन्न यो संयोगले भनौँ, हामी चाहिँ चीन र भारतको बिचमा अवस्थित भएको देश होइन, र यी दुईटै देश यति धेरै अहिले प्रगतिको मार्गमा छन् र भोलिका चाहिँ हजुर अब ऊ दोस्रोमा जान खोजिरहेछ होइन इन्डियाले।
एउटा पहिलो हुने प्रतिस्पर्धा छ, एउटा तेस्रो हुने प्रतिस्पर्धामा छ, खोजिरहेछ दक्षिण भारत।
र एसियाको लागि त उनीहरू होइन एसियाका शक्तिशाली र भोलि गएको एसियन सेन्चुरी भन्छौँ हामीहरू, यो 2020 यो 100लाई 21st सेन्चुरीले चाहिँ अब एसियन सेन्चुरीको रूपमा यो विकसित हुँदैछ। त्यसका लिडरहरू त यही दुईवटा देश हो नि। त्यस्तो देशको बिचमा हामी अवस्थित छौँ भनेपछि हामीले भारतसँग मात्रै होइन, चीनसँग पनि, चीनसँग मात्रै होइन भारतसँग पनि हामीले सहयोग लिन सक्नुपर्छ। उनीहरूको आर्थिक समृद्धिले हामी आर्थिक समृद्ध हुन सक्नुपर्छ होइन। आर्थिक मात्रै होइन, अब टेक्नोलोजीमा पनि उनीहरू त्यत्तिकै एडभान्स छन् हेर्नुहोस् होइन। हामीले हरेक कुरामा हामी सहयोगहरू गर्न सक्छौँ। त्यो बुद्धि पुर्याउने चिज काम चाहिँ हाम्रो हुनु पऱ्यो क्या, अरूहरूले गरिदिँदैन त्यो हो त्यो, किनभने त्यो अरूहरूले गरिदिँदैनन् क्या, अरूहरूले हाम्रो दिमागमा आएर हालिदिएर यसो गर भने हामी आफैले मेहनत गर्नुपर्छ, आफैले सोच्नुपर्छ, आफैले योजना एउटा दीर्घकालीन योजनाहरू बनाउनुपर्छ, दुइटै देशलाई बुझ्नुपर्छ, उनीहरूको के कुरामा इन्ट्रेस्ट छ, कहाँ गऱ्यो भने उनीहरू सहकार्य गर्न उत्सुक हुन्छन्, त्यो खुबी चाहियो त हामीसँग।
यो मुलुकको नेतृत्वको हुनु पर्यो क्या, यो देशको शासन शासकहरू। हामी भारततर्फ चाहिँ खोजी खोजी सहकार्यमा जाने, त्यत्रो शक्तिशाली चीनतर्फ चाहिँ अलिकता मिनिमाइज तरिका जान खोज्ने, यो के गर्न खोजेको हामीले?
अब त्यो चाहिँ एउटा मानसिकताकै सवाल होला। अहिले पनि नेपाल जसरी बाहिर एउटा भनौँ न गएको 2007 सालपछिको यसको परिवर्तन हुँदै आयो नेपालमा। अब त्यो 7 सालदेखिकै हामीले हेर्ने हो भने कुनै बेलामा भारतको एम्बेसडर चाहिँ हाम्रो क्याबिनेटमा बसेर होइन त्यसको मिटिङहरूमा बस्न सक्ने पनि हैसियत राख्ने होइन, हामीले इतिहासमा पढेको छौँ है। अनि सिग्नेचरहरू पनि उसले अब हाम्रो सन्धिका कुराहरू पनि भारत एकातिर हाम्रो प्रधानमन्त्री अर्कोतिर चाहिँ भारतको एम्बेसडर बसेर गरे जस्तो खालको त्यस्तो खालको हैसियतहरू हुँदै आएको हाम्रो देशको इतिहासहरू छ। त्यस्तै अब धेरै हाम्रो मार्केटहरू पनि क्याप्टिभ, अहिले हेर्नुहोस् न कति भारतको सामानहरू आयात भएर आउँछन्, खानेकुराहरू पनि आउँछ है।
80%को हामी किन्छौँ भारतसँग।
अब पेट्रोलियमहरूको क्राइसिस त मैले देखिहाल्नु, त्यति बेला हो हामीले खोल्न खोजेको कि यसलाई चाहिँ नाकाबन्दीको बेलामा हो, म राजदूत थिएँ त्यति बेलामा चाहिँ कम्तीमा 1/3 चाहिँ चिनबाट ल्याउन भनेर हामीले त्यत्रो मेहनतहरू गऱ्यौँ।
नाकाबन्दीको क्रममा बेलामा तपाईँ राजदूत हुनुहुन्थ्यो होइन त्यो बेला?
त्यसैको लागि यो सबै तयारीहरू भए, तर यहाँ आइसकेपछि फासफुस भयो त्यो
त्यो क्रममा तपाईँ घाइते भएको भन्ने सम्मको समाचार सुनेको थिएँ मैले।
आउँदाखेरि त्यो टिबेटमा।
चर्चा गरिएन, चर्चामा ल्याउने काम चाहिँ भएन, तर डाक्टर महेश मास्के घाइते भएको समय त्यतिसम्म दुःख गरेको हामीले, तर नाकाबन्दी खुल्यो, त्यो बिर्सियो।
हजुर हजुर।
त्यो खालको छ हाम्रो मानसिकता।
त्यसैले यो म अहिले भनिहाल्नु तपाईँले सम्झाएको हुनाले हामीले जुन यो ट्रान्जिटको जुन एग्रिमेन्ट गऱ्यौँ त्यति बेला चिनसँग, त्यसको फाइदा चाहिँ के हुन्थ्यो भने चिनको भूमिलाई लिएर हामी अर्को देशसँग व्यापार गर्न सक्थ्यौँ, ट्रान्जिटको फाइदा त्यो
हामी तेस्रो मुलुकमा जान सक्थ्यौँ।
जान सक्थ्यौँ होइन। त्यो किन जरुरी थियो भने चिनबाट मात्रै पेट्रोलियम खरिद गर्दाखेरि भारतको मूल्यमा हामीले खरिद गर्न गाह्रो भन्ने हामीले त्यहाँ देख्यौँ है। भारतको पनि बाहिरबाट क्रुड ओइल ल्याउँछ त प्रशोधन गर्छ, नेपाललाई दिने उसले एकदम सहुलियतमा त्यसरी गर्ने गरेको छ। र चिनमा सिधै चिनमा गर्दाखेरि चाहिँ त्यो गाह्रो हुने देखेर हामीले त्यहाँ के भयो भने यो काजाकिस्तानहरू लगायतका सेन्ट्रल एसियाका देश जुन चाहिँ हामी अब सङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्ने एउटा संस्था छ जसमा चाहिँ रुस, चीन र यिनीहरू पनि छन् र उनीहरूको एउटा इनर्जी कोअपरेसनहरू पनि थियो। त्यहाँ कुराकानी गर्दा उनीहरूको त्यो कुराहरू थाहा भयो कि यदि हामीले त्यो सेन्ट्रल एसियासँग क्रुड ओइलहरू किन्यौँ भने उनीहरूको चाहिँ फेरि पाइपलाइन सिधै तल चिङ्गाई हुँदै लासासम्म आइपुगेको छ है। त्यसकारण प्रशोधन चाहिँ तेल हामीले सेन्ट्रल एसियाको कुनै कन्ट्रिजहरूसँग किन्ने, तेस्रो मुलुकसँग किन्ने, त्यो त्यसबाट आएर उहाँ चिनमा खुरुखुरु आइरहेको छ त्यही तेल हामीले किनेको तेल त्यहाँ प्रशोधन चिनमा हुन्छ अनि सस्तोमा हामी किनेर यता ल्याउन सक्छौँ भन्ने खालको कुरा सहित यो ट्रान्जिटको कुरा आएको थियो क्या।
तेस्रो मुलुकसँग किन्ने, पाइप मार्फत आइरहेछ, हुन्छ।
मैले इतिहास भन्नुपर्ने हुँदाखेरि
त्यो हामीलाई कति सहुलियत हुन्थ्यो?
त्यो चाहिँ त्यसले चाहिँ अनि यो बराबर हुन्थ्यो भन्ने कुरा त्यहाँ पनि अझै पनि चिनले थोरै चाहिँ हामीलाई हेरिदिनु पर्ने हुन्थ्यो है। तर त्यो चाहिँ बराबर एउटा व्यापार गर्ने स्थितिमा पुग्थ्यो, भने व्यापार गर्नलाई त समान रेटहरू जस्तो हुनु पऱ्यो नि व्यापारीहरूले, अनि त्यो स्थितिमा पुग्ने हुन्थ्यो, तर त्यतातिर त्यसपछि ध्यान दिएन। त्यसपछि हतार हतार यता भारतबाट नै पाइपलाइन बिछाउने जस्तो कुराहरू आउन थाले होइन, तपाईँले भने जस्तो।
नाकाबन्दी खुल्यो, बिर्स्यो हामीले। त्यसपछि त्यो
अनि
कार्यान्वयन आज कति 7-8 वर्ष भएन,
भयो, म 2016 भने 8 वर्ष भइसक्यो, 8 वर्ष।
आज 8 वर्षसम्म लथालिङ्ग भयो बस्यो।
अब भोलि फेरि त्यस्तै क्राइसिस भयो भने फेरि उता हेर्ने हुन्छ कि थाहा छैन।
अनि त्यसपछि चिनले हामीलाई के हेर्छ, कसरी बुझ्छ त? कुरो चाहिँ यहाँनिर छ।
अब
तपाईँ चिन बुझेको मान्छे,
होइन, चिन, म चिन बुझेको भन्ने पनि क्लेम गर्न सक्दिनँ। चिन त अब धेरै नै थोर थोर बहुत अध्ययन गर्छु म चिनमा होइन।
चिन जानकार मान्छे, अध्ययन गर्नुहुन्छ तपाईँ।
तर स्वाभाविक रूपले यदि यसको सजिलो उत्तर चाहिँ के हुन्छ भने यदि चिनको ठाउँमा हामी भएको भए कसरी हेर्थ्यौँ नेपाललाई होइन, त्यो सिधै हामी अनुभूत गर्न सक्छौँ क्या। अनि यो कुराहरू गर्ने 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 त्यहाँ हरेकचोटि गयो यस्तै खालको कुराहरू, ठुल्ठुलो कुराहरू, ठुल्ठुलो समझदारीहरू यत्रो मेहनत गरेर एउटा ब्रेक थ्रु भए जस्तो गरेर लिएर आउने हुन्छ। अनि ल्याइसकेपछि त्यसमा चाहिँ नेपालको गम्भीरता देखिँदैन भने चिनले कसरी बुझ्ने त्यसलाई होइन? उता एक किसिमले आजित हुने स्थितिहरू पनि, चिनका प्रोजेक्टहरू ढिलो हुन्छन् यहाँ, किन हुन्छ होइन? चिनलाई चाहिँ यहाँको जुन मन्त्रालयहरूको चाहिँ प्रक्रियागत ब्युरोक्रेसीहरूबाट छ उसलाई कतिको सहजता महसुस गर्छ होइन? उनीहरू खुलेर पनि बोल्न सक्दैनन् त्यो कुराहरूमा है। एकचोटि म तपाईँलाई भन्छु, अब हामी त्यत्रो गरेर म त्यो तपाईँले भनिहाल्नुभयो अहिले बाटोबाटै हिँड्दै हिँड्दै बाटो अलिक गाह्रो छ भनेको हुनाले टिबेटको होल लासाबाट चाहिँ गाडीमा होइन केरुङ आएर केरुङबाट यतातिर रसुवातिर आएको। त्यति बेला त्यो बाटो मैले हेर्दाखेरि चिनपट्टिको बाटो एकदम राम्रो छ होइन, एकदम राम्रो छ।
चिनपट्टिको चाहिँ
र कस्तोसम्म राम्रो छ भने त्यो सगरमाथाको यतापट्टि को एउटा ठाउँ छ, मैले नाम बिर्सेँ, टीबाट उठेको छ होइन, त्यो अपोजिट भनौँ न, यताबाट चढ्ने उनीहरूको चाइनाबाट चढ्ने सगरमाथाहरूको त्यो त्यहाँतिर छ। त्यहाँ हामीले चाहिँ एकदम बर्फ हिमपात भएर बस्नु परेको थियो राति। अब चाहिँ सायद जान सकिँदैन होला भनेर चिनिया साइडले हामीहरूलाई भनेको थियो। अर्को दिन पनि त्यो बर्फ जमेर त अब हामीलाई गाह्रो हुन्छ, हिउँ जमेर भन्ने थियो। तर उनीहरूले 10 बजेतिरै हामीलाई बिहान एक दिन बस्नुपर्छ भनेको, ल क्लियर भयो जाउँ भनेर भने यति छिटो उनीहरूले त्यो सफा गरेछन् त्यो बाटो, त्यो माथि हाइटमा गएको बाटो होइन। अनि त्यो सफा गरेर हामीले खुरुखुरु गयौँ त्यसमा, त्यति क्रस गरेर केरुङमा सबै अब पेट्रोलियमको त्यति बेला ट्रकहरू आदान प्रदान सबै भएर, अनि जब केरुङबाट यता तलतिर रसुवा तर आउने हाम्रो नेपालको बोर्डरहरू आएर त्यो क्रस हुने ठाउँमा आएपछि अनि त्यहाँ देखियो कि त्यति बेलाको टोपोग्राफी चाहिँ कति च्यालेन्जिङ रहेछ भन्ने कुरा नि।
नेपालतर्फ
अनि नेपालको साइडहरूको बाटो त अब सानो होइन, अप्ठ्यारो, र त्यो मात्रै नभएर के भने पहिरो गइराख्ने खालको, ढुङ्गा गिरिराख्ने खालको रहेछ, त्यो त्यति सफाहरू नहुने यस्तो खालको चाहिँ स्थिति रहेछ है, ट्र्याक जस्तो थियो।
मात्र ट्र्याक जस्तो थियो, ट्र्याक जस्तो थियो, अहिले पनि त्यस्तै छ।
अनि त्यही चाइनिजहरूले पनि पछि भने तपाईँहरूले यत्रो ठुलो व्यापारको कुरा गर्नुहुन्छ, कसरी यत्रो सानो ट्र्याकबाट तपाईँले गर्नुहुन्छ भने एक है। अनि त्यसको मलाई लाग्छ झन्डै एक वर्षपछि फेरि त्यो यो चिनिया कमर्सहरूको चाहिँ छुट्टै मान्छे बस्छन् एम्बेसडरभन्दा, यिनीहरूको यो व्यापारहरू हेर्ने होइन, ट्रेड एन्ड कमर्स हेर्ने, फाइनेन्स हेर्ने। उसले चाहिँ के भन्यो भने त्यो बाटो तपाईँहरूलाई अहिलेसम्म अनेक एक्सक्युजमा होइन तपाईँहरू सफा गर्नुहुन्न, त्यो झरिरहन्छ क्या त्यहाँबाट फुसफुस फुस ढुङ्गाहरू, अनि त्यसलाई अप्ठ्यारो भइरहन्छ तपाईँहरूको ट्रान्सपोर्टेसनलाई।
ढुङ्गा माटो, कमलो माटो झरिरहन्छ।
त्यसैबाट नै नेपालको कमिटमेन्ट देखिन्छ नि भने क्या मलाई उसले।
मैले अहिले प्रश्न उठाएको थिएँ नि यो कार्यान्वयनको विषय। अहिले हामी 7-8 वर्षको त्यतिखेर तपाईँ चिनको राजदूत हुँदाखेरिको भएको त्यति महत्त्वपूर्ण बहुचर्चित सन्धि सम्झौता चिनसँगको कार्यान्वयनको विषय आजसम्म यो हालतमा छ। बीआरआईमा फ्रेमवर्कभित्र हामी छिरेका छौँ, तर यो फ्रेमवर्कभित्र छिर्दाखेरि पनि राजनीतिक नेतृत्वको उपस्थिति देखिएन। चीन नेपाल बीचको बीआरआई फ्रेमवर्कको सम्झौतामा राजनीतिक नेतृत्व देखिएन। कार्यान्वयनको पक्ष के हुन्छ भनेर आशंका छ। तपाईँलाई के लाग्छ?
अब मलाई त्यसको बारेमा चाहिँ हिजो मलाई पनि सोधिएको थियो क्वेसन एक ठाउँमा, तर मलाई चाहिँ राजनीतिक नेतृत्व उपस्थित थिएन भन्ने चाहिँ मलाई थाहा थिएन त्यति बेला बोल्दा। मैले चाहिँ कस्तो सम्झेको थिएँ भने जस्तो कि पहिला मैले भने कृष्णबहादुर महरा त्यति बेला चाहिँ फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो, जति बेला 2017मा एमओयु साइन गर्दाखेरि प्रकाश शरण महत चाहिँ फरेन मिनिस्टर हुनुहुन्थ्यो, उहाँहरूको उपस्थितिमा होइन यताबाट चाहिँ राजदूत र यता सेक्रेटरी बसेर साइन गरेको हुन् जस्तो लाग्छ मलाई त्यति बेलाको बीआरआई फ्रेमवर्कको एमओयु नेपालमा त्यस्तै होला भन्ने सोचेको थिएँ मैले।
अर्थमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
त्यहाँ चाहिँ कुनै लिडरहरूको उपस्थितिमा अरूहरूले साइन गर्दा पनि ठुलो कुरा
तर फ्रेमवर्कको हस्ताक्षरमा चाहिँ परराष्ट्रका कायम मुकायम सचिव अमृत राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ हस्ताक्षर।
होइन, तिनीहरूले साइन, उनीहरूको लेभलले साइन गर्नुमा कुनै भएन, उनीहरूले साइन गरेर उनीहरूको उपस्थिति थियो कि थिएन भन्ने कुरामा चाहिँ उहाँहरूको उपस्थिति अहिले तपाईँले भन्नु उनीहरूको उपस्थिति थिएन भन्ने हो भने त्यो अलिकति सोचनीय विषय नै हो होइन।
तर राजनीतिक विश्वासलाई राजनीतिक नेतृत्वको उपस्थिति
उहाँहरूको उपस्थिति
हस्ताक्षरपछि पनि प्रधानमन्त्रीले आधिकारिक रूपमा बोल्नु भएको छैन केपी शर्मा ओलीले।
अब आउँदै हुनुहुन्छ, बोल्नुहुन्छ त्यो त। तर मैले चाहिँ त्यसमा मैले सुनेको छु उहाँले ट्विट गर्नुभएको छ है।
त्यसपछि दुईवटा दुईवटा महत्त्वपूर्ण कार्यक्रममा उहाँले सहभागिता जनाइसक्नुभयो र उहाँको पूर्व सचिव उहाँसँग भ्रमणमा सहभागी रामेश्वर खनालले चाहिँ हामी यो कमर्सियल ऋण लिँदैनौँ, त्यसकारण ऋण भन्ने बित्तिकै सहुलियतपूर्ण नै हुन्छ, त्यसरी बुझिदिनुपर्छ भनेर उहाँले त्यो तर्क गर्नुभएको छ।
अब जे होस् उहाँहरू त्यो ऋणमा त आउनुभयो नि, आखिर त्यही सहुलियतपूर्ण ऋण लिनु थियो भने उहाँहरूले यत्रो अड्डी गरेर केटाकेटीहरू जस्तो चाहिँ अनुदान कि अनुदान भनेर कुरा गर्नुको कुनै औचित्य थिएन क्या। सिधै सिधै उनीहरूले हामीलाई कन्सेसन लोनमा मात्र जाउँ न यो इन्भेस्टमेन्ट भनेर कुरा गरेर चिनले मान्थ्यो होला त्यो कुरा, तर उनको प्रिन्सिपललाई नै अप्ठ्यारो पर्ने जस्तो गरेर चाहिँ हामीले नेपालले अड्डी लिनु कतिको सुहाउने कुरा हो।
कङ्ग्रेसको नेता मैले नबुझेको हो कि यो देशका शासकहरूले नबुझेको हो, यी शक्तिशाली राष्ट्रले बनाएका यी ठुला फ्रेमवर्कमा हामी अनुकूल उनीहरू जान्छन्, उनीहरूले त विश्व हेरेर बनाएका होइनन्, विश्वको रणनीति हेरेर बनाएका होइनन्।
त्यही त त्यसैले त्यहाँनिर हामीले अड्डी लिने होइन क्या। त्यस्तोमा त्यहाँनिर उहाँहरूको कुरा बुझेर हामीले भन्ने कुरा यही थियो, कन्सेसन लोनमा चाहिँ गरिदेऊ, हाम्रो यस्तो फ्रेमवर्क बनाऊ, हामी लोन लिन्छौँ तर कन्सेसन लोन लिउँ भनेको त्यही कुरा मानिहाल्थ्यो। तर अर्को शब्दमा त्यही कुरा इन्ट्रोड्युस भयो जस्तो लाग्छ।
अब यो 9 अर्ब रुपियाँको जुन अनुदान छ यो चाहिँ कसरी उपयोग हुन्छ? बीआरआईको फ्रेमवर्कभित्रै हुन्छ कि अर्को तरिकाले यसको कार्यान्वयन हुन्छ?
अब यो कुन कुन उसमा भएको भन्ने कुराहरू चाहिँ यदि यो 9 अरब छुट्टै, अब सी जिनपिङ यो
जुन सहयोगको घोषणा भएको छ नि यो फ्रेमवर्कको हस्ताक्षर हुनु अगाडि अघिल्लो दिन।
अघिल्लो दिनको जुन यसको दुई तिनवटा छ क्या, जस्तै अब प्रेसिडेन्ट सी जिनपिङसँग भेट भइसकेपछि यो 9 अरबको अनुदान आएको भन्ने कुरा पनि छ होइन। त्यो भनेको एउटा एडिसनल, अब त्यो केमा खर्च हुने भन्ने कुराहरू नेपालले नै बनाउनु पर्ने होला। तर त्यो नभएर यदि यहाँ जानुभन्दा अगाडि नै क्याबिनेटमा छलफल हुँदाखेरि चाहिँ 20 मिलियनको एउटा र एउटा चाहिँ 300 million RM, 20 million dollar US dollar होइन, जुन चाहिँ 2 अरब समथिङ जति हुने हो है। अर्को चाहिँ यो 300 मिलियन आरएमबीको कुराहरू है, जुन चाहिँ अब 5 अरब जस्तो हुन्छ कि के गर्नु, त्यो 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 खालको चाहिँ दुइटालाई जोड्ने हो भने करिब 7-8 अरब जति पुग्छ। त्यस कारण त्यो कुरा होइन कि जस्तो लाग्छ मलाई। यो 9 अरबको चाहिँ छुट्टै होला होइन, त्यसको डिटेलहरू आइसकेपछि भन्न सकिन्छ। तर त्यो कुरामा चाहिँ नेपालले कतिपय कुराहरू चाहिँ त्यस्तो ग्रान्टहरू दिएको सिधै आफ्नो बजेटहरूमा पनि प्रयोग गर्न सक्छ, कति चाहिँ आफूलाई आवश्यक परेको प्रोजेक्टहरू बनाएर यसमा खर्च गरौँ न भनेर चिनसँग सहमति लिएर गर्न सक्छ उसले।
अब भारतसँग हामी तर्सिन्छौँ, अमेरिकासँग तर्सिन्छौँ, तर चिनसँग सबभन्दा बढी लोन ऋण लिने त यी देशहरू हुन् नि। हामीलाई छेकेर उनीहरू किन लिन चाहन्छन्?
यो चाहिँ तपाईँले एउटा भू राजनीतिक प्रश्न गर्नुभयो जस्तो लाग्छ मलाई। अब दुईटा कुरा,
यत्रो यत्रो इकोनोमिक भएको, यत्रो अर्थतन्त्र भएको नेपाललाई छेकेर भारत र अमेरिकालाई के को राजनीति हो?
अब नेपाल चाहिँ के भने एक किसिमको भारतको सिधा भन्नुपर्दाखेरि एउटा क्याप्टिभ मार्केट जस्तो होइन, एउटा बन्दी चाहिँ यो बजार भयो होइन।
बजार।
किन बन्दी बजार भयो भन्दाखेरि यसका सबै हामी चाहिँ र मेटेरियलहरू भारत पठाउने, हाम्रा कृषि उपजहरूको पनि, अनि त्यहाँबाट प्रशोधित भएर प्याकेजिङ गरेका कुराहरू यहाँ ल्याएर हामी खरिद गर्ने। त्यो मात्रै नभएर हाम्रा चामलहरू पनि है, अब त्यस्तै भइरहेछ, सबै हामी बाहिरबाट किनेर खाने, भारतबाट किनेर खाने स्थितिमा हामी पुगिसक्यौँ। हामी एग्रिकल्चरमा यति डिपेन्डेन्टहरू भइसक्यौँ होइन। अब यदि हाम्रो विकास एकछिनको लागि कल्पना गर्नुहोस्, नेपालको यदि आर्थिक विकासहरू भयो, नेपालले आफूले आफ्नो लागेको कुरा, आफ्नो हितको कुराहरू एकदम बलियोसँगले अगाडि बढ्न सक्ने भयो भने भारतहरू जस्तो देशको लागि जुन उसले चाहिँ पारस्परिक हित नसोचेर उसको आफ्नै मात्रै हित सोचिरहेको छ नि, त्यसलाई त गाह्रो हुने, नेपालले आफ्नो अडान लिने भयो नि होइन। अब तपाईँको पानीदेखि सबै हाम्रा बिजुलीहरूदेखि हाम्रा चाहिँ र मेटेरियल, हाम्रा कृषि उपजहरू, यी सबै कुराको बेनिफिसियरी त भारत भइरहेछ। त्यसकारण नेपाल चाहिँ के हो भने अलिक कमजोर अवस्थामै भइरह्यो भने आर्थिक रूपले भारतमाथि आश्रित जस्तो भइरह्यो भने भारतलाई सजिलो छ जियोपोलिटिकली, मैले बुझेको चाहिँ त्यो। त्यसकारण नेपालको उन्नति हुने सम्भावना कहाँनिर छ त? कि त भारतकै एउटा सेटेलाइट जस्तो भएर नेपाल उन्नत हुनु पर्यो होइन।
बस्दिनु पर्यो। अनि उनीहरू चाहिँ बन्ने, हामी चाहिँ हेरेर बस्ने, त्यो पनि हुँदैन नि।
अनि तर अर्कोतर्फ चाहिँ यदि चीनसँग हाम्रो सहकार्य भयो भने त चीन जस्तो त्यत्रो भारत आफै होइन, उनीहरूलाई चाहिँ चीनसँग उनीहरूले सहकार्य गर्न खोजिरहेछन् भने त्यस्तो देशसँग यदि नेपालले गर्न पायो र नेपालको आर्थिक समृद्धि भयो, नेपाल बलियो भयो भने त भारतको त्यो न्यारो उसको जुन स्वार्थ छ होइन, उसको राष्ट्रिय हित भनौँ जुन स्वार्थ छ, त्यो सङ्कुचित स्वार्थमा चाहिँ आघात पुग्न सक्छ नि त।
सङ्कुचित स्वार्थ छ।
त्यसले पनि गर्दाखेरि सायद यिनीहरू हामीलाई चाहिँ धेरै यसरी अगाडि बढ्न नदिने चाहेको हो कि
त्यति मात्र होइन, अब यो दक्षिण एसियाको पेरिफेरी पाकिस्तानले बिआरआईमा छ, बङ्गलादेश छ, मालदिप्स छ, श्रीलङ्का छ, हामीलाई मात्र किन तगारो त?
होइन। हामीलाई तगारो त उसले चाहेको होला, तर त्यो तगारो त हामी हौ भन्छु क्या, उसले चाहेको होला, हामी हौ।
होइन, दक्षिण एसियाको पेरिफेरीमा ए तगारो चाहिँ हामी आफै हौँ, हामी आफै त्रसित हौँ, हामी त्रसित छौँ।
हामी किनभने हामी डराउँछौँ, हामी राम्रोसँग सोचेर चाहिँ एउटा योजना, हामी के चीनसँग के कुराकानी गर्ने भन्ने कुराहरू हामी राम्रोसँग योजना बनाउँदैनौँ होइन। अनि जुन देशहरू चाहिँ चीनसँग त्यत्रो ठुल्ठुलो व्यापारहरू गरिरहेका छन् होइन, गरिरहेको छन्, त्यो देखिरहेछौँ हामी।
त्यति शक्तिशाली राष्ट्रहरू युरोपदेखि अमेरिकादेखि भारतसम्म, अनि
हामी के भन्न सक्दैनौँ भने तपाईँ चाहिँ व्यापार गरिराख्नु भएको छ, हामीलाई चाहिँ व्यापार गर्न नदिने भन्न सक्दैनौँ होइन। यस्तो किसिमको कुराहरूले नै हामी कमजोरी हो। जहाँसम्म बीआरआईको कुरा छ, हामी भारतलाई यो भन्दैनौँ कि तपाईँ बीआरआईमा गएर प्रवेश गर्नुहोस् भन्दैनौँ हामी, भन्नु पनि कुनै जरुरी छैन है कि, किनभने उनीहरूको कुनै पोलिटिकल रिजन होला। जस्तै चाहिँ अहिले त्यो सिपेक भन्ने छ नि होइन, उनीहरू पाकिस्तानको विवादित काश्मीरबाट चाहिँ यो बेल्ट एन्ड रोडको यो बाटो जान्छ भनेर त्यसलाई China CPEC, China Pakistan economic corridor भन्छ त्यसलाई, सिपेक होइन, त्यो गयो भनेर इन्डियाले त्यसलाई मान्न सक्दैन, त्यो ठिक छ होइन, गरेर ठिक छ, त्यो नमानोस्, त्यो त्यसले बीआरआईमा नजाओस्।
भारतको बढी चासो नै त्यही हो। CPEC, बढी इन्डियाको चासो नै त्यही रोडमा हो।
तर उसले के गरेछ, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कबाट उसले चाहिने जति पुरा सबै लिएकै छ।
चीन मार्फत
चेनमा उसले 10 बिलियन चाहिँ युएस डलर उसले अहिले पनि लिइरहेको, सबभन्दा बढी चीनसँग भन्दा पनि त्यो चीनले बनाएको भनौँ न त्यो एआइबीको ब्याङ्कबाट चाहिँ उसले त्यो ऋण लिएको छ र सबभन्दा बढी संसारको कुनै पनि देशहरूभन्दा बढी उसले ऋण लिने उही नै हो होइन।
चीनसँग ऋण, अब चीनले होल्ड भएको, चीनले होल्ड गरेको
त्यसरी उसले चाहिँ बीआरआईमा नगइकन पनि बीआरआईकै लागि बनेको एउटा ब्याङ्कबाट चाहिँ उसले मजाले ऋण लिइरहेछ, मजाले इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू उसले 30 भन्दा बढी त प्रोजेक्टहरू उसले सञ्चालन गरिरहेछ भने अब हामी चाहिँ अब यसरी गरेन, गर्न दिएन भन्ने खालको रुन्चे कुराकानी गर्नुको सट्टा हामी एउटा सोभरिन नेसन हो होइन, त्यसको हो त्यसो राज हो हामी, त्यसकारण हामीले हाम्रो कुराहरू गर्न पाउँछौँ।
बनाइरहेछ। एउटा स्वतन्त्र मुलुक हो, स्वाधीन राष्ट्रको नागरिक हो हामी।
तपाईँहरू सबै हाम्रा मित्रहरू हुन् होइन, तपाईँहरू आफ्नो गर्दै गर्नुहोस् बाइलेटरल अरूतिर होइन, हामीलाई पनि हाम्रो द्विपक्षीय गर्न दिनुहोस् भनेर भन्नुपर्छ नेपाल।
भू राजनीतिको प्रश्न भन्नुभयो। अब यो बीआरआईको फ्रेमवर्कभित्र छिरेर अब कार्यान्वयनको तहमा जाँदैछ बीआरआई। अबको चाहिँ राजनीतिक तरङ्ग चाहिँ के देख्नुहुन्छ? यो अन्तर्राष्ट्रिय भू राजनीतिक तरङ्ग तपाईँ के देख्नुहुन्छ? मैले सम्भावित अनुमानित प्रश्न गरेको चाहिँ
यसले अलिकति पक्कै पनि तरङ्ग त ल्याउँछ, केही नभएको भए पनि तरङ्ग ल्याउँथ्यो होइन।
केही तरङ्ग ल्याउँछ?
किनभने अहिले केपी ओलीजीले एउटा साहस गरेर जुन उहाँ चीन जानुभयो, भारतको भ्रमण नआउँदा नआउँदै पनि त्यो आफैमा एउटा तरङ्ग हो होइन।
भारतको भ्रमण निमन्त्रणा नभइकन जानु चाहिँ के होला भन्नेसम्म तरङ्ग छ।
त्यसपछि बीआरआईमा चाहिँ अब यो अनुदानको ऊ राखेर हैन, अत्तो जस्तो थापेर चाहिँ त्यहाँतिर जाँदैनौँ भन्ने खालको जुन उनीहरूले सोचेको थियो होला त्यो पनि देखिएन।
एउटा क्लज राखेर
अब एड फाइनेन्सिङमा नेपालले क्षमता गर्यो भन्ने कुराहरू आयो, त्यसले पनि एउटा तरङ्ग सिर्जना गर्ला। अनि यदि यसबाट चाहिँ एउटा उपलब्धि हुनसक्छ भन्ने लाग्यो भने विभिन्न देशहरूलाई चाहिँ एउटा उनीहरूको खेल कस्तो पनि हुनसक्छ भने फेरि त्यो गभर्मेन्ट चेन्ज गर्ने खेल सुरु गरिदिने, एउटा अर्को अस्थिरता उत्पन्नहरू गरिदिने होइन। त्यस्तो कुराहरू पनि यो पहिले यो यही 16 बुँदेमा जुन एउटा हिस्टोरिकल चाहिँ एचिभमेन्ट हो नि यो, त्यति बेला केपी ओलीजी त्यस्तै बेला
अब वामपन्थीहरू नै बढी बीआरआईको पक्षमा देखिन्छन्, तर उनीहरू सरकारमा जान्छन्। अब अहिले एमाले पनि बीआरआईकै बढी पक्षधर देखियो, केपी ओली अथवा पुष्पकमल दाहाल त समर्थकमा, माधव नेपाल र झलनाथ खनाल त ओपनली भन्नुभयो कि बीआरआईमा जानै पर्छ भन्नुभएको छ, सरकारमा सहभागी हुने तर कार्यान्वयन नगर्ने वामपन्थीहरूमा पनि समस्या देखियो कि।
हजुर, यही बीआरआईले गर्दा एकजुट भयो हुन्थ्यो नि त होइन।
ओ भन्न नि बीआरआईको सबै समर्थन गर्ने अनि कार्यान्वयनमा चाहिँ सत्तामा पुगेपछि कार्यान्वयन नगर्ने वामपन्थीहरूको दोधारे पनि नीति देखियो।
होइन, त्यो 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 कुराहरू देखियो। त्यसैले गर्दाखेरि उनीहरू
बरु काङ्ग्रेसले आज के भन्यो, अब केपी ओली र देउवा बीचको सल्लाह अनुसार फ्रेमवर्कमा हस्ताक्षर भएको भन्ने आज समाचार आइरहेछ।
गुड त्यो त्यो
अब हामीले पूर्ण अनुदान भनेको थियौँ, सहुलियत अनुदान भन्ने आयो, त्यसमा पनि पुनर्विचार गर्न सकिन्छ। हामी ऋणै मात्रै लिने अनुदानै मात्रैको पक्षमा पनि होइनौँ भनेर काङ्ग्रेसका जिम्मेवार नेताले भनेका छन्।
ठिक छ, जे होस् हो त्यसरी नै भन्नुपर्थ्यो है।
भनेपछि
अब कम्तीमा यतिको चेतहरू आएको छ र यसलाई चाहिँ खालि एउटा शाब्दिक कुराहरू मात्रै नभएर यसलाई वास्तविक रूपमा चाहिँ यसलाई अगाडि बढाउने अवसरको रूपमा लिनुपर्छ होइन। नत्र भने सधैँ चीनले यस्तो अवसर दिइरहन्छ भन्ने मलाई लाग्दैन होइन।
सधैँ चीनले यस्तो अवसर दिन्छ भने लाग्दैन।
दिँदैन। त्यो चीनको धेरै अरू चुनौतीहरू छन्, अरू अप्ठ्याराहरू छन्, उसले धेरै कुराहरू विचार पुर्याउनु पर्नेहरू छ।
यदि यो हस्ताक्षर नभएको भए नेपाललाई के घाटा हुन्थ्यो, चीनलाई के असर पर्थ्यो?
नेपालको त अब एक किसिमको फेस सेभिङ पनि हुँदैन थियो होइन। फेस सेभिङ भनेको अब जुन चिज लिएर जाने अब केही पनि नलिएर फर्केको जस्तो अत्यन्तै उपलब्धिविहीन जस्तो देखिन्थ्यो यो होइन।
ओली भ्रमण, ओलीको चीन भ्रमण।
एक्सेप्ट के हो भने ओलीजीले चीन जाने साहस देखाउनु भयो भन्ने बाहेक चाहिँ ठुलो उपलब्धि हुँदैन थियो। तर मलाई चाहिँ सुरुदेखि नै के लागिरहेको थियो भने चीनको एउटा त्यो छ क्या चीनमा चाहिँ कि उसले नेपालको अप्ठ्यारोहरू बुझ्छ उसले, र कुन अप्ठ्यारोमा नेपाल त्यहाँ गइरहेको छ र कुन अप्ठ्यारोमा यो अनुदानको कुराको रटान नेपालमा लागिरहेछ भन्ने कुरा चीनले बुझ्छ। त्यसकारण चीनले कुनै न कुनै बाटोहरू, कुनै न कुनै सम्झौताहरू चाहिँ गर्छ, यसको लागि अलिक फ्लेक्सिबल भइदिन्छ भन्ने चाहिँ लागेको थियो। अहिलेको जुन यो एड फाइनेन्सिङ भन्ने कुराहरू त्यसैको एउटा
यो चीन चाहिँ हाम्रो लागि फ्लेक्सिबल भइदिएको हो यो एड फाइनेन्सिङ मोडालिटीमा जानको लागि।
भइदिएको हो, त्यति त्यो भइदिएको हो। त्यसले गर्दाखेरि चीनलाई पनि के फाइदा भयो भने उसले पनि बिल्कुल सबै कुरा छोडेन, अनुदानै भनेर जानु, उसको प्रिन्सिपल त बचायो नि उसले।
बचायो।
एड फाइनेन्सिङ भयो भने मैले कन्सेसन लोनमा गर्ने एउटा ठाउँ त उसले राख्यो लोन दिने होइन। नेपाललाई के फाइदा भयो भन्दाखेरि भने ए बाबा हामीले लोनै लियो भने कन्सेसन लोनमा लिन्छौँ नि हामी धेरै ब्याज दरमा त्यहाँ जाँदैनौँ, त्यस कारण हामीले त्यहाँ
हामी एडिबी र वर्ल्ड ब्याङ्कभन्दा कम लोनमा हो, यहाँनिर चाहिँ के हुन्छ?
अब त्यहाँ नेगोसिएट गर्नुपर्ने भयो। ठिक छ, त्यो नेगोसिएट चीनसँग अब त्यो कुराको नेगोसिएसन हुनसक्छ अब चाहिँ होइन, किन लोनमा जान्छु भनिसकेपछि हामीलाई यो एडिबी फलान चिलान भन्दा चाहिँ हामीलाई कममा दिनुहोस् भनेर सक्छौँ, एकदम सक्छौँ उनीहरू, किन त्यो त्यसमा आउन सक्छ।
त्यो हामीले भन्न सक्छौँ, चीन त्यसमा आउन सक्छ, सम्भावना छ।
जसले ग्रान्ट दिन्छ यति धेरै उसले त्यो लोनको लागि त्यति गर्नेमा किन उसलाई अप्ठ्यारो पछि हट्ने
तर अर्को एउटा महत्त्वपूर्ण विषय यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन हाम्रो छ नि, सिधा उडानदेखि अथवा पोखराको चाहिँ जुन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बीआरआई अन्तर्गत भनेर चिनिया राजदूतले, पूर्व चिनिया राजदूतले बोलिसकेपछि अलिकति तरङ्ग भएको थियो। यसलाई चाहिँ कुन रूपमा लिने, यो विषय नै उठान भएन।
होइन। यो अब उनले किन त्यसरी भने होइन, यो यसलाई चाहिँ
यो हाम्रो चाहिँ आम मानिसको चासोको प्रश्न हो यो चाहिँ।
त्यो चाहिँ के भने अब यदि पहिला यहाँ बिचमा चाहिँ के आएको थियो भने त्यसरी भनेको हुनाले सायद अब यतातिर विष्णुजी, हाम्रो विष्णु पौडेल अर्थमन्त्री, उहाँले पनि यो पोखराको चाहिँ जुन ऋण छ त्यसलाई अनुदानमा परिवर्तन गरिदिनुहोस् न भनेर नेपाल साइडबाट विधिवत एउटा अनुरोध गएको।
अनुरोध गर्नुभयो।
अनि अहिले अब फेरि केपी ओलीजीले एकदम सार्वजनिक रूपमा चाहिँ हामी ठुलो उपलब्धि हासिल गरेर आउँछौँ, हामी लोन लिँदै लिँदैनौँ, उपलब्धि हासिल गर्न आउँछौँ भन्दा मान्छेहरूलाई के परेको थियो भने सायद यो पोखरा लोन चाहिँ अनुदानमा बदलिदिन सक्छ चीनले भने त्यस्तो थियो।
हाम्रो अपेक्षा चाहिँ त्यो थियो, तर चर्चा भएन।
तर त्यहाँ गएर त केही त्यस्तो कुरा देखिएन, त्यसमा हामी त्यति पोजिटिभ छैनौँ भन्ने कुरा पनि आयो भन्ने सुने मैले होइन, समाचारमा त्यस्तो आएको छ। त्यसैले त्यो चाहिँ कस्तो किसिमको अर्कै किसिमले चिनसँग नेगोसिएट हुनुपर्थ्यो क्या, त्यो कुरा चाहिँ नेगोसिएट गर्ने तरिका उसको अप्ठ्यारोहरूलाई मान सम्मान गर्दै होइन, हामी लोन लिन्छौँ तर हामीलाई कन्सेसन लोन दिनुहोस् न, तर पोखराको एयरपोर्टलाई को लोन चाहिँ हामीलाई धेरै गाह्रो भयो, त्यस कारण यसलाई चाहिँ एउटा सम्पूर्ण नभए पनि होइन यति हदसम्म चाहिँ यति पर्सेन्ट चाहिँ यसलाई अनुदानमा बदलिदिनुहोस् होइन, बाँकी चाहिँ हामीलाई एकदम कन्सेसन लोनमा दिनुहोस्, यसरी नेगोसिएट गर्ने हो नि त त्यो कुरालाई।
यो भन्न सक्थ्यो, सक्छ नेपालले भन्न सक्नु पर्थ्यो।
सक्थ्यो, नेपालले सक्छ नि त, अहिले पनि सक्छ, अब यसपछि पनि उसको नेगोसिएट गर्नु
चीनमा कुनै असन्तुष्टि छ चिनिया पक्षधरलाई नेपालप्रति?
होइन। जब तपाईँ चाहिँ यस्तो खालको उनीहरूलाई इरिटेट हुने खालको कुराकानी गर्नु भएपछि असन्तुष्टि नभएको असन्तुष्टि पनि क्रिएट हुने भयो क्या, उनीहरूको कुरै नबुझ्दै जस्तो भयो नि, बुझेर कुरा गरिदियो भने
के बुझ्छन् उनीहरूले? बेजिङले काठमाडौँलाई कसरी बुझ्छ तपाईँको बुझाइमा?
बेजिङले चाहिँ कसरी बुझ्छ भन्दाखेरि भने नेपाल चाहिँ एकदमै यो एउटा सांस्कृतिक रूपले होइन सम्पन्न देश, बुद्धको देश होइन, उनीहरूको त्यत्रो दार्शनिक एउटा चाहिँ धेरै हजारौँ वर्षको इतिहास, कहिले पनि पराधीन नभएको र दुःख पाएको देश होइन। अनि त्यसकारण चाहिँ उनीहरू पनि दुःख पाएको, अहिले पनि उनीहरू त्यो आफ्नो दुःखको स्मरण छ चिनियाहरूलाई। त्यसैले नेपाललाई सहयोग गरौँ, नेपालको आर्थिक समृद्धिबाट के अरे चिनको आर्थिक समृद्धिबाट नेपाल समृद्ध होस् भन्ने चाहिँ उनीहरूको चाहना छ। नेपालमा उनीहरू स्टेबिलिटी चाहन्छन्, एकदम स्थिरता होस् भन्ने कुरा सरकार मात्रै होइन, नेपालको स्थिरता कति बेला हुन्छ भने आर्थिक प्रगतिले मुलुकको स्थिरता हुन्छ भन्ने कुरा हो उनीहरूको होइन।
स्थायित्व सरकार चाहन्छन्, स्थिर सरकार, मुलुक।
त्यसकारण र स्थिरता उनीहरूलाई पनि चाहिएको छ है, किन चाहिएको छ भन्दा टिबेटहरूदेखि लिएर उनीहरूको सेन्सिटिभ ठाउँहरू, र अहिले जियो पोलिटिक्समा हेर्दाखेरि युएस र चाइनाको कोल्ड वार छँदैछ है, अब त्यो हट वारमा पनि चेन्ज हुने अवस्था होला कि भन्ने खालको स्थितिहरू उत्पन्न भइरहेछ।
उनीहरूको पनि सुरक्षाको सवाल छ यहाँ, टिबेट काण्डदेखि लिएर छ, चर्चा छ ट्रम्पको पुनः उदय पछाडि।
र ट्रम्प आइसकेपछि उसले जुन खालका नीतिहरू लिइरहेछ, यिनीहरूको ट्रेड वार त सुरु नै भइ नै सक्यो होइन। र अहिले चिनलाई घेर्ने नीति अनुरूप इन्डो पेसिफिक उनीहरूको अत्यन्तै महत्त्वपूर्ण स्ट्राटेजी भएर आएको छ होइन, र ताइवानहरूको केसेसहरू अब त्यो स्थितिमा नेपाल चाहिँ अत्यन्तै महत्त्वपूर्ण यसको जियो स्ट्राटेजिक लोकेसन भन्छौँ हामी होइन, त्यस्तो भू रणनैतिक
नेपाल चाहिँ भू राजनीतिमा अत्यन्तै महत्त्वपूर्ण लोकेसन।
त्यस्तो चाहिँ त्यस्तो ठाउँ पऱ्यौँ क्या हामी।
तर चीनको वरिपरि त अरू देशहरू पनि छन्, ती देश र नेपालको भू राजनीतिक रणनीतिमा कुन महत्त्वपूर्ण?
हो, चिनका होइन, नेपाल धेरै अरू पनि छन्, तर भनौँ न अब साउथ चाइना सीको एउटै पार्ट, त्यसको छुट्टै इतिहासहरू छ, जापान होइन, मलेसियाहरू लगायतका, अब भियतनाम, फिलिपिन्सहरूको एउटा भयो होइन, आसियान कन्ट्रिजहरूको।
उसको पेरिफेरी त अरू देश पनि छन्।
तर अर्कोतर्फ नेपाल चाहिँ किन एकदम महत्त्वपूर्ण छ भने चीन र भारतको बिचमा अवस्थित होइन, त्यसका धेरै कुराहरू मैले अघि भनिहालेँ। र त्यो मात्रै नभएर अब अमेरिकाको लागि पनि इम्पोर्टेन्ट हुने भयो, किनभने अमेरिकाले भोलि कुन देशहरूसँग उसले सबभन्दा बढी डिल गर्नुपर्ने छ भने यही दुईटासँग गर्नु हो।
अमेरिकनको लागि पनि पाया पाया उत्तर र दक्षिण नेपालको।
त्यसैले उसले के चाहन्छ भने नेपालमा उसको पनि अब एउटा सर्टेन उपस्थिति देखिन्छ, जो लजिकली पनि
भनेपछि म्यानमार पाकिस्तानभन्दा पनि नेपाल चाहिँ
नेपाल देखिन्छ उनीहरूको है।
उपयुक्त देश रहन सक्छ, बन्न सक्छ।
विशेष गरेर अफगानिस्तानबाट बाहिर निस्किसकेपछि उसले एसिया पिभोटमा होइन र अहिलेको चाहिँ उनीहरूको इन्डो पेसिफिक स्ट्राटेजी अनुरूप कुन कुन देशहरू महत्त्वपूर्ण हुन्छन् त भन्दाखेरि नेपाल चाहिँ धेरै महत्त्वपूर्ण देखिन्छ र उसको हरेक कदमहरू पनि त्यहाँ देखिन्छ सबै कुराहरू।
नेपाल। ठ्याक्कै अन्त्यमा छु, भ्रमण त सकिएको छैन, अहिलेसम्मको भ्रमणको उपलब्धि तपाईँ के देख्नुहुन्छ?
अब भ्रमणको पहिलो उपलब्धि त के हो भने एउटा बीआरआई फ्रेमवर्कमा साइन भयो र त्यसले गर्दाखेरि जुन चीनसँग सहकार्य नै नहोला कि भन्ने जुन चिन्ता थियो, खालि अनुदानको कुरा गरेर त्यो नभएर एउटा बिचको बाटो निकाल्यो, दुईटालाई मान्ने हुने, र त्यसलाई चाहिँ यो अबको सरकारले एकदम गम्भीरता साथ अगाडि बढाउनेछ भन्ने आशा पनि गरौँ।
त्यो टर्यो,
त्यो पहिलो भ्रमण त्यो हो।
यो महत्त्वपूर्ण उपलब्धि।
दोस्रो म के देख्छु भने त्यो पहिलेदेखिकै हाम्रो यदि उहाँको जोइन्ट स्टेटमेन्टहरू हेर्ने हो भने विगतका सबै कुराहरूको चाहिँ एउटा हामी यो कुरामा प्रतिबद्धताहरू चाहिँ देखाइएको छ, यो गर्ने भन्ने कुराहरू, त्यो प्रतिबद्धता आफै पनि इम्पोर्टेन्ट कुराहरू हो। र त्यसमा एउटा क्लज चाहिँ त्यहाँ लेखिएको छ यो जोइन्ट स्टेटमेन्टमा, अहिलेको स्टेटमेन्टमा कि हामीले गरेको सम्झौताहरू होइन, जति पनि हाम्रो साझा कार्यहरू छ त्यसलाई छिटोभन्दा छिटो पुरा गर्ने भनेर लेखिएको छ होइन। त्यसमा टेक्नु पर्यो नेपाल।
छिटोभन्दा छिटो पुरा गर्नेमा टेक्नु पर्यो, हामीलाई चाहिएको पनि यही छ।
त्यो कुरा त्यसलाई पक्रिनु यो कुराको यहाँ त यस्तो लेखिएको छ नि भनेर गभर्मेन्टले पनि पक्रिनु पर्यो, नेपाली जनताले पनि पक्रिनु पर्यो
नागरिकले पनि दबाब दिनु पर्यो।
है। त्यसो गरियो भने अनि यसभित्र भएका यो प्रायोरिटिजहरू, हाम्रा कनेक्टिभिटीहरूको यसको बारेमा एउटा डिटेल चाहिँ यदि उहाँहरू फर्किसकेपछि उहाँहरूले त्यस्तो वातावरण बनाइदिनु भयो कि एउटा थिङ्क ट्याङ्कहरू बनोस् यसको बारेमा, लगातार फिडब्याक दिने गभर्मेन्टहरूलाई होइन, र थिङ्क ट्याङ्कहरूको सँगसँगै के भने यसलाई एक्चुअल इम्प्लिमेन्टेसन गर्ने, अब बीआरआईलाई नै ध्यानमा राखेर यसलाई व्यावहारिक रूपमा लागू गर्दाखेरि हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू गर्ने एउटा बडी पनि होस् क्या। त्यस्तो थिङ्क ट्याङ्क मात्रै नभएर त्यसलाई चाहिँ थिङ्क ट्याङ्कभन्दा अलिक बढी चाहिँ एक्सन ओरिएन्टेड होइन, त्यो कुराहरू गर्ने जुन चाहिँ मन्त्रालयले मात्रै सक्दैन, मन्त्रालयको धेरै अरू कामहरू छ, उसले त्यस्तो बडीहरू बनाउन सक्छ होइन।
एउटा थिङ्क ट्याङ्क जस्तो त्यो बनाएर
जस्तै चाहिँ एमसिसी नेपाल जस्तो खालको किन बनायो होइन,
पछि बीआरआई नेपाल बनाएर कार्यान्वयनमा लान सकिन्छ।
होइन त्यस्तो खालको चिजहरू चाहिँ
नयाँ कुरा, तपाईँ नयाँ कुरा निकाल्नुभयो, बीआरआई नेपाल बनाएर पनि यसलाई कार्यान्वयनमा लान सकिन्छ, सोच्नु पर्ने हुन्छ।
त्यस्तो सोच्नु पऱ्यो क्या त्यो विभिन्न प्रकार।
पक्कै राम्रो सुझाव दिनु तपाईँले। ठ्याक्कै समय सकियो, यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई फ्रेमवर्कभित्रको सम्झौता र त्यस उप उठेका विषय र अब मुलुक बन्छ कि बन्दैन र बीआरआईले नेपाललाई कति कस्तो विकासको साझेदारीमा सहयोग गर्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो चीनका लागि पूर्व नेपाली राजदूत डाक्टर महेश मास्के। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।